मेरो जीवनमा म चाहिँ मृत्युबाट बाँचेको मान्छे, मृत्युको मुखबाट बाँचेको मान्छे। कुन्तुरमा राखेको पैसा चाहिँ मैले झिकेर बुवालाई थाहा नदिकन, बुवा चाहिँ खेतबारीमा काम गर्न जानुभएको थियो, मैले चाहिँ त्यो पैसा निकालेर म काठमाडौँ आएँ।
नेपाली पत्रकारिताको क्षेत्रमा ऋषि धमलाको आफ्नो छुट्टै परिचय रहेको छ। नेपाली पत्रकारितालाई समृद्ध बनाउन उनले गरेको योगदान प्रशंसनीय छ। आज हामी उनै लोकप्रिय पत्रकार ऋषि धमलाको जीवनको नालीबेली लिएर उपस्थित भएका छौँ। ऋषि धमलाको जन्म विक्रम सम्वत 2032 साल कार्तिक महिनाको 7 गतेका दिन धादिङ जिल्लाको ज्यामरुङ भन्ने गाउँमा भएको हो। हाल उनी जन्मिएको स्थान नीलकण्ठ नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्दछ। उनको नौरानको नाम दुर्गा प्रसाद धमला हो। उनको बुवाको नाम कुल प्रसाद धमला हो भने आमाको नाम चेतकुमारी धमला हो। उनीभन्दा माथि दुईजना दाजुहरू पशुपति धमला र शिव धमला रहेका छन् भने उनीभन्दा मुनि एउटी बहिनी लक्ष्मी धमला रहेकी छिन्। ऋषि धमलाका बुवा ब्रिटिस आर्मी हुन्। ब्रिटिस आर्मीको जागिर छाडेर उनी नेपाल फर्किए। नेपाल फर्किएर धादिङलाई कर्मथलो बनाएर बस्न थाले। परम्परागत पेसाको रूपमा कृषिलाई अँगाले पनि उनको बुवा सामाजिक सेवाको क्षेत्रमा निकै क्रियाशील थिए। गाउँमा बाटो खन्ने, विद्यालय स्थापना गर्ने, पाट्योपौवा निर्माण गर्ने लगायतका विभिन्न काममा सधैँ उनको बुवाको नेतृत्वदायी भूमिका रहन्थ्यो। उनको बुवाको बिहे निकै ढिलो गरी 45 वर्षको उमेरमा मात्रै भएको थियो। विवाह नगरी समाजसेवामै जीवन समर्पण गर्ने उद्देश्य राखेर अघि बढिरहेको बखत ससुराली पक्षबाटै कन्या दिने प्रस्ताव आएपछि उनको बुवाले आफूभन्दा 30 वर्ष कान्छी चेतकुमारीसँग विवाह गरेका थिए। ऋषि धमला 7 वर्षको हुँदै उनको आमाको निधन भएको थियो। त्यसैले उनीसँग आमाको धमिलो सम्झना मात्रै रहेको छ। गाउँमा मान्छेहरू उनको आमा असाध्यै राम्री भएकाले बोक्सी लागेर मरेको कुरा बताउँथे, तर उनलाई भने त्यो कुरामा विश्वास लाग्दैन थियो। आमा दिवंगत भएपछि ऋषि धमलाले बुवाबाटै आमा र बुवाको माया पाए। उनी बुवाको छत्र छायामा हुर्किए। उनको बुवाले उनीहरूलाई कहिले पनि ममताको कमी हुन दिएनन्। ऋषि धमलाको बाल्यकाल पनि सामान्य गाउँले बालकहरूको जस्तै घाँस दाउरा र गोठाला गर्दै बित्यो। उनले प्रारम्भिक शिक्षा स्थानीय शङ्खदेवी प्राविबाट लिएका थिए। त्यसबेला उनको गाउँमा कक्षा 5 सम्म मात्रै पढाइ हुन्थ्यो। त्यसैले कक्षा 5 उत्तीर्ण गरिसकेपछि कहाँ पढ्ने भन्ने पिरले उनलाई सताउन थाल्यो। उनको बुवाको चाहना छोराले धादिङमै पढोस् भन्ने थियो, तर बुवाको कुरा उनलाई मन्जुर थिएन, किनकि उनी बाँकी शिक्षा काठमाडौँबाट लिएर दुनियाँलाई केही गरेर देखाउन चाहन्थे। बुवाले काठमाडौँ जान दिँदैन भन्ने बुझेका ऋषि धमला भागेर काठमाडौँ जान चाहन्थे। त्यसैले बुवा खेतमा काम गर्न गएको मौका पारेर उनले कन्तुरबाट पैसा चोरेर घरबाट भागे। त्यसबेला गाडी चढ्न धादिङको मलेखुसम्म हिँड्नु पर्थ्यो। साथमा उनको दाजु पर्ने सरोज धमला पनि थियो। उनीहरू हिँडेरै मलेखुसम्म पुगे। बाटोमा उनीहरूको विद्यालयको हेडमास्टरसँग भेट भएको थियो। हेडमास्टरले निकै केरकार गरेको थियो। उनीहरूले काठमाडौँ हिँडेको भनी नढाँटी जवाफ दिए। धादिङको मलेखुबाट उनीहरू ट्रक चढेर काठमाडौँ हानिए। रातभरिको यात्रापछि उनीहरू उज्यालो हुने बेला काठमाडौँ पुगे। काठमाडौँ पुगेपछि उनीहरू छुटिए। सरोज धमला आफन्तकोमा गए भने ऋषि धमला पनि आफन्त खोज्दै कालधारातिर लागे। कालधारामा उनी टाढाको आफन्त पर्ने प्रघुम्न विक्रम शाहको घरमा बस्न थाले। उनी त्यहाँ घरका विभिन्न कामहरू सघाउने गर्थे। काठमाडौँमा बस्ने वासस्थान पाइसकेपछि उनी रानीपोखरी स्थित संस्कृत पाठशालामा अध्ययन गर्न थाले। त्यहीँनिर उनको भेट अहिलेका चर्चित सञ्चारकर्मी तथा साहित्यकार नवराज लम्सालसँग भयो। नवराज लम्साल कक्षा 7मा पढ्थे भने उनी भर्खरै कक्षा 5मा भर्ना भएका थिए। 6 महिनापछि छोरा काठमाडौँको कालधारामा छ भन्ने थाहा पाएर उनको बुवा उनलाई खोज्दै काठमाडौँ आयो। उनी बुवाको साथमा गाउँ फर्किए। उनको बुवाले उनलाई काठमाडौँ नजा, यतै बस भनेर धेरै फकाए, तर ऋषि धमलाले बुवाको प्रस्तावलाई स्वीकार गरेनन्। अन्तत उनी बुवाको सल्लाहमै फेरि काठमाडौँ लागे।
यो पटक भने उनी काठमाडौँको कालीमाटीमा ऋषि सुवेदीको घरमा बस्न थाले। उनी ऋषि सुवेदीको घरमा पनि विभिन्न कामहरू सघाउने गर्थे। कालीमाटी बस्दा ताका उनी जनप्रभात माविमा अध्ययन गर्न थाले। उनी बसेको घर छेउमा पुस्तक पसल थियो। त्यहाँ विभिन्न मानिसहरू पत्रिका पढ्दै गफिन आउने गर्थे। उनलाई ती मानिसहरूको कुरा बिस्तारै मन पर्दै गयो। त्यहाँ विभिन्न पत्रिकामा काम गर्ने पत्रकारहरूको पनि उपस्थिति हुन्थ्यो। उनी पनि नजानिदो पारामा त्यो माहौलमा मिसिन पुगे। उनले त्यसबेला प्रेम तिवारी, रामचन्द्र भट्टराईहरूको दरिलो साथ पाए। त्यसबेला उनी मात्रै 14 वर्षका किशोर थिए। सङ्गत गुनाको फल भने जस्तै उनी पनि समालोचना समाचार पत्रिकामा जोडिन पुगे। बिहान र बेलुका पत्रिकाको काम गर्थे भने दिउँसो विद्यालय जाने गर्थे। त्यसबेला उनी पत्रिका बाँड्ने, विज्ञापन खोज्ने र समाचार लेख्ने गर्थे। 2046 सालको जनआन्दोलनको उभार आइरहेको थियो। देश आन्दोलनमय बनिरहेको थियो। नेपालमा कसरी प्रजातन्त्र ल्याउने भन्ने बारेमा पार्टीहरू गम्भीर छलफलमा थिए। 2046 साल माघ 5, 6 र 7 गतेका दिन गणेशमान सिंहको घरमा पार्टीहरूको 3 दिने बृहत बैठक आयोजना गरिएको थियो। उक्त बैठकमा गिरिजाप्रसाद कोइराला, साहना प्रधान, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखर जस्ता महत्त्वपूर्ण हस्तीहरूको पनि उपस्थिति थियो। उनले त्यस बैठकको पहिलो रिपोर्टिङ गर्ने अवसर पाए भने त्यो रिपोर्टिङ नै उनको पत्रकारिता क्षेत्रको पहिलो रिपोर्टिङ पनि थियो। समालोचना पत्रिकामा उनको रिपोर्टिङले राम्रो स्थान पाएको थियो। उक्त समाचार छापिएको पत्रिका बोकेर उनी बाँड्दै बाँड्दै हिँड्दै थिए। त्यसै बेला उनलाई प्रहरीले भ्रिकुटी मण्डपबाट गिरफ्तार गर्यो। प्रहरीले पक्रिएर उनलाई 7 दिनसम्म थुनामा राख्यो। थुनामुक्त भएपछि उनी पत्रकारितामा झन जोसिएर लागे। पत्रकारिताको माध्यमबाट प्रजातन्त्र फेरि पनि ल्याउन सकिने कुरामा उनी आश्वस्त थिए। त्यसै बेला उनलाई पार्टीहरूले काठमाडौँ उपत्यकाभरिको विद्यालयहरूको उपत्यका मावि सङ्घर्ष समितिको संयोजक बनायो। उनी उपत्यकाभरिका विद्यालयहरूमा गएर भाषण गर्थे, कार्यक्रम गर्थे भने आवश्यकता अनुसार हडताल पनि गर्थे। जब 2046 सालको आन्दोलनले सफलता पायो र देशमा पुनः प्रजातन्त्र स्थापना भयो, त्यसबेला उनले विजय उत्सवमा विभिन्न वरिष्ठ नेताहरूसँगै बसन्तपुरको कार्यक्रममा भाषण गरेका थिए। उनको भाषण सुनेर उपस्थित भएका आम मानिसहरू छक्क परेको उनी बताउँछन्। 2048 सालमा उनले जनप्रभात माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे। एसएलसी उत्तीर्ण गरिसकेपछि उनी उच्च शिक्षा अध्ययनको लागि पिपुल्स क्याम्पस भर्ना भए। एकपटक जननेता मदन भण्डारीले उनलाई जीवन मानन्धरको घरमा बोलाएर पढ्नलाई हौसला दिएको कुरा उनी स्मरण गर्छन्। स्कुल र क्याम्पस पढ्दा ताका उनलाई प्रेम गर्ने युवतीहरूको कमी थिएन, तर पत्रकारिता मार्फत देशमा परिवर्तन ल्याउने अठोटका साथ अघि बढिरहेकाले उनले कहिले पनि प्रेमलाई महत्त्व दिएनन्। बरु उनलाई मन पराउने युवतीहरूलाई उनी आफू प्रेम नगर्ने र विवाह पनि नगर्ने भन्दै पन्छाउन थाले। सुरुवाती चरणदेखि नै ऋषि धमलाको सङ्गत देशका विभिन्न ठूला नेताहरूसँग भयो। किशोर अवस्था पार गर्दा नगर्दै उनी एक स्थापित पत्रकारको रूपमा परिचित थिए। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला उनी प्रदीप गिरीको साथ कृष्णप्रसाद भट्टराईलाई भेट्न प्रधानमन्त्री निवास गएका थिए। कृष्णप्रसाद भट्टराई गीता पाठ गर्दै थिए। प्रदीप गिरीले ऋषि धमलातिर सङ्केत गर्दै यी बाल पत्रकार हुन्, तपाईँको अन्तर्वार्ता लिन चाहन्छ भनेर अनुरोध गर्यो। कृष्णप्रसाद भट्टराईले नपत्याएको भावमा पहिला मलाई 10वटा प्रश्नहरू लेखेर देखाउ त, अनि विचारौँला भनेको कुरा स्मरण गर्छन्। त्यसपछि उनले कापीमा प्रश्नहरू लेखेर कृष्णप्रसाद भट्टराईलाई दिए। उनको राजनीतिप्रतिको गम्भीर प्रश्नहरू देखेर उनी खुसी भए। त्यसपछि ऋषि धमलालाई उनले अन्तर्वार्ता दिन तयार भए। त्यसबेला त्यो अन्तर्वार्ताले निकै चर्चा आर्जन गरेको थियो। ऋषि धमलाले अन्य पत्रकारले गर्न नसकेको काम गरेर देखाएका पनि छन्। सशस्त्र युद्धको नेतृत्व गरेको नेता प्रचण्डको सर्वप्रथम उनले अन्तर्वार्ता लिएका थिए। कसैलाई पनि अन्तर्वार्ता नदिने काङ्ग्रेसका नेत्री सुजाता कोइरालाको पनि उनीहरूले पहिलो पटक अन्तर्वार्ता लिएका थिए। त्यस्तै कृष्णप्रसाद भट्टराईसँग उनले सर्वाधिक 87वटा अन्तर्वार्ता लिएर रेकर्ड पनि कायम गरेका थिए।
विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनपछि उनलाई तत्कालीन नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले राजनीतिमा आउन धेरै जोड गरेको थियो। उनलाई निर्वाचनमा उठ्न टिकट दिने बाचा पनि गरेको थियो। तरै पनि ऋषि धमलाले पत्रकारिता क्षेत्रभन्दा बाहिरी क्षेत्रमा दिलचस्पी देखाएनन्। तर अहिले भने उनलाई राजनीतिमा लागेको भए अझै सशक्त रूपमा समाज परिवर्तन गर्न सक्थे कि भन्ने कता कता मनमा लाग्ने गर्छ। अविवाहित रहेर पत्रकारितामा जीवन समर्पित गरिरहेका ऋषि धमलाले निकै ढिलो गरी 4 दशक कटेपछि मात्रै विवाह गरेका हुन्। राप्रपा नेपालको कार्यक्रममा जाँदा उनको भेट राप्रपाका नेत्री गीता गौतमसँग भयो। गीता गौतमले आफ्नी छोरी एलिजा गौतमलाई पनि साथमै ल्याएकी थिइन्। उनीहरूको एक आपसमा परिचय साटासाट भयो। त्यही मित्रता नै पछि गएर प्रेममा परिणत भयो। यसरी ऋषि धमलाको विवाह आफूभन्दा 18 वर्ष कान्छी एलिजा गौतमसँग भयो। हाल उनीहरूको 2 सन्तान पनि रहेका छन्। एलिजा गौतमसँग विवाह गरेपछि आफ्नी श्रीमतीलाई नायिका बनाउन धमलाले अनुराग चलचित्र पनि निर्माण गरे। पत्रकारितामा सफल मानिएका धमला चलचित्र क्षेत्रमा भने पूर्णतः असफल साबित भए। 2067 सालमा उनलाई अपहरण र हत्या अभियोगमा प्रहरीले पक्राउ समेत गरेको थियो। तर छानबिन गर्दा उनी निर्दोष प्रमाणित भएपछि 3 महिनापछि रिहा भए। यसरी उनको व्यक्तित्वमाथि आँच ल्याउने काम पनि प्रशस्त भएको पाइन्छ। त्यसो त ऋषि धमला मृत्युको मुखमा पुगेर समेत जीवन पाएका भाग्यमानी पत्रकार हुन्। एक कार्यक्रमको सिलसिलामा उनी नेपालगञ्ज पुगेका थिए। राति स्थानीय होटलमा सुतेका थिए। राति उनी बसेको होटलमा भीषण आगो लागि भयो। उनी बिउजन्दा होटलको चारैतिर आगो बलिरहेको थियो। उनले भाग्नलाई ढोका फुर्यो, तर ढोका फुर्ने बित्तिकै धुवाँको मुस्लो भित्र छिर्यो। उनी निसासेर छटपटिन थाले। त्यसबेला उनलाई लागेको थियो, अब म मर्ने रहेछु, मर्ने बेला पानी पिएर मर्छु। यही सोचेर उनी बाथरुम गए, तर बाथरुम पुग्दा नपुग्दै उनी बेहोस भएर ढले। उनलाई उद्धार गरेर हस्पिटल लगियो। उनी अचेत थिए। देख्नेहरू जति सबैले उनलाई बाँच्दैन भन्ने गर्थे, तर 17 घण्टापछि उनी पुनः होसमा आए। उनी होसमा आउँदा उनको उपचारमा संलग्न चिकित्सकहरू समेत छक्क परेका थिए। चिकित्सकहरूले पनि उनलाई माया मारेका रहेछन्। त्यो दुर्घटनामा परेको बेला गिरिजाप्रसाद कोइराला र रूपमागत कटुवालले लगाएको गुण उनी कहिले पनि बिर्सँदैनन्। यदि इमान्दार भएर समर्पणको साथ पत्रकारिता पेसामा लाग्न चाहने पत्रकारहरूलाई अबको दिनहरूमा बाँच्न गाह्रो नभएको उनी बताउँछन्।